सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। म ठिक छु।
यो जितलाई कसरी लिनुभएको छ?
यो परिवर्तनको सुरुवात हो।
माननीय भएर खोटाङबाट काठमाडौँ आउँदै गर्दाखेरि धेरैले चाहिँ चासो र गुनासो साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के छ विशेष सन्देश तपाईँको?
अब सबैले देशलाई माया गरौँ, अब जति सकिन्छ इमान्दारपूर्वक काम गर्ने हो। यसपालि श्रम संस्कृति पार्टीले लक्की 7 नम्बर प्राप्त गरेको छ। यो एउटा नेपालको इतिहासमा ऐतिहासिक निर्वाचन पनि हो र सायद नेपालको इतिहासमा 3 महिनामा दल दर्ता गरी राष्ट्रिय पार्टी बनेर 7 सिट प्राप्त गर्ने त्यो पहिलो पार्टी हो।
हजुर, लकी 7 भन्नुभयो, प्रचण्डले भने जस्तो जादुमय नम्बर हो लकी 7।
यो नेपालको लागि इतिहास नै हुन्छ, त्यो कायम हुन्छ। सुरुवात
भनेपछि लक्की 7ले अब संसदमा हङ्गामा गर्छ।
हङ्गामा त गर्ने नै हो, हङ्गामा गर्नु मात्रै ठुलो कुरो होइन, होइन। मुलुकमा परिवर्तनको निम्ति कति भूमिका खेल्यो र चाहिँ राष्ट्र र राष्ट्रियताको निम्ति र सार्वभौम सत्ता तपाईँको चाहिँ होइन जोगाउनको निम्ति, माटो जोगाउनको निम्ति कति भूमिका खेल्यो, त्यसले चाहिँ फरक पार्छ।
जनताले के भनेर पठाएछन् खोटाङबाट तपाईँलाई?
अब जति नागरिक त्यो आश्रय पठाएको छ हामीले होइन, हामीले वर्षौँ दिनदेखि खोटाङमा निर्वाचन भयो, देशमा निर्वाचन भयो, तर चाहिँ नेता जिते, व्यक्ति जिते, त्यो पार्टीको तपाईँको चाहिँ व्यक्ति जिते, तर नागरिक जितेको इतिहास छैन भन्नुभएको छ। अब नागरिक जितेको यसपालि अनुभूति गराउँछ खोटाङको सहरमा र सिङ्गो देशमा आज नागरिकहरूले तपाईँको चाहिँ सरकार छ भन्ने अनुभूति गराउनको निम्ति हाम्रो प्रयत्न रहन्छ। हामी लाग्छ अहिलेको चाहिँ वस्तुस्थिति परिस्थिति हेर्दाखेरि प्रतिपक्षको चाहिँ भूमिकामा बसिन्छ भन्ने अवस्था देखिएको छ। जहाँ बसेर काम गरे तापनि श्रम संस्कृति पार्टीले इमानको साथ काम गर्छ। नागरिकको चाहिँ सबैभन्दा चाहिँ तल बसेको नागरिकहरूको कुरा बोल्छ, किसान मजदुर र तपाईँको चाहिँ विद्यार्थी युवाहरूको चाहिँ र उद्यमीहरूको चाहिँ कुरा बोल्छ। र सिंहदरबार जस्तो भएन, यो सिंहदरबार चाहिँ हुने खाने र चाहिँ दलाल माफियाहरूको सिंहदरबार भयो। यो सिंहदरबार ती किसान जो माटोमा लतपतिको सुगन्ध सहितको आम तपाईँको चाहिँ गरिब गुरुबाहरू, निमुखाहरू, त्यो किसानहरू जुन दिनसम्म त्यो सिंहदरबारमा सुसम्मानको साथ ती माटोको सुगन्ध लिएर प्रवेश गर्दैन, देश चाहिँ बन्दै बन्दैन।
हजुर, तपाईँहरूलाई अब
त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी त्यो लक्ष्यको साथ आज सदनमा प्रवेश गर्नको निम्ति तयारी भइरहेको पार्टी र अब चाहिँ विगतमा जे जे भए तापनि नेपालको राजनीतिक इतिहास अब नेपालले तपाईँको चाहिँ हाम्रो अवस्थाले अथवा चाहिँ अहिलेको चाहिँ विकराल परिस्थितिबाट नेपालमाथि उठ्नुपर्छ र अब आम नेपाली नागरिकहरूले जित्नुपर्छ।
हजुर
छलफल केही भएको छैन, अब चाहिँ ती कुराहरूमा विचार गर्नुपर्छ, पार्टीमा छलफल गर्छ।
हजुर, अब तपाईँहरू चाहिँ अहिले जेन्जीको रूपमा तपाईँ चाहिँ तपाईँको पार्टीबाट तपाईँ लगायत अन्य चाहिँ केही अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ होइन, जेन्जीको मागहरूलाई तपाईँले कसरी लिनु भएको छ?
अब हामीले त भनेको थियौँ दुई तिहाई आयोग खण्डमा जेनजी आयोग बनाउँछ भनेको थियौँ। अब यो आयोग बनाउनुको निम्ति कानुन संशोधनको कुराहरू छन्, संविधान संशोधनको कुराहरू छन्, त्यसमा प्रयत्न गर्छौँ। जेनजीको मात्र होइन, अब चाहिँ संसदमा गइसके पछाडि एउटा यस्तो संसदमा गइसके पछाडि एउटा कुनै समुदाय विशेष, एउटा तपाईँको चाहिँ उमेर विशेषको कुरा त्यहाँ हुन्न क्या, होइन।
तपाईँ आफै जेन्जी हुनुहुन्छ।
अब परिस्थिति त्यो समय तपाईँको चाहिँ अनुसार तपाईँको चाहिँ बिचबिचमा तपाईँको ती कुराहरू पनि उठ्छ नउठ्ने कुरा होइन, तर समग्र देशको नेतृत्व गर्न जाने
हजुर, अब तपाईँहरू सरकारमा जाँदै गर्दाखेरि केही चाहिँ रोइलो पनि भयो, धरानमा कोही रुने कराउनेहरू पनि देखे, समानुपातिकमा सिट धेरै भएर तपाईँहरूको रोइलो कराइलो भएको हो कि के हो खासको?
यस्तो हो। अब नयाँ पार्टी सबैलाई चाहिँ अब त्यसको चाहिँ अनुभूति गर्न रहर हुन्छ होला। यो मनोविज्ञान र मानवको तपाईँको चाहिँ मनोचिन्तन के हो भने, यसो तपाईँको टिभीमा हेरेर भुइँमा बसेर फुटबल खेल्दै गर्दाखेरि त्यो कता कता वर्ल्ड कप हुँदै गर्दाखेरि नि आफूले पनि त गोल हान्नु मन लाग्छ क्या, तपाईँ खेलाडी त होइन नि, होइन र? यसो तपाईँको टिभीमा मजाले छमछम नाच्दाखेरि उसलाई पनि नाच्न मन लाग्छ, त्यो मानवीय स्वभाव हो, त्यो के पनि होइन, त्यसले अनर्थ दिनु हुँदैन। र उहाँले जुन उत्कटको साथ तपाईँको चाहिँ पार्टीको नेतृत्वको तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ कुरा चाहिँ बुलन्द ढङ्गले तपाईँको संसदमा गएर उठाउँछ भने जुन साहस गर्नुभयो त्यो पनि ठुलो कुरा हो।
मिलिसक्यो हो तपाईँहरूको त्यो?
अब त्यसलाई नै भेटेर मसला बनाउनुपर्छ, त्यसलाई नै भेटेर तपाईँको टार्गेट गरेर तपाईँको चाहिँ इस्युको फन्डा बनाउनुपर्छ भन्ने तत्त्वहरू पनि आउन सक्छन्, आएको पनि होला। तर त्यो भएर सुन्नु, त्यो भएर
होइन, अझै पनि तपाईँका पार्टीका चाहिँ नेत्रीहरू केही नेत्रीहरू त रोइ कराइ गरिराख्नु भएको छ सामाजिक सञ्जालमा, मैले के मुख खोल्नै पर्ने हो भन्नुभएको छ।
त्यो त म देख्दिनँ, अब त्यो त म देख्दिनँ, म त्यस्तो त देख्दिनँ। अब त्यस्तो काहीँ कतै छ भने म सबैलाई धैर्य धारणा गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टीले चुनाव लड्ने भनेको यो 82 फागुन 81 मात्रै होइन क्या, यस्तो सयौँ चुनावहरू लड्छ। श्रम संस्कृति पार्टी वैकल्पिक र शक्तिको रूपमा उदय भएको होइन। श्रम संस्कृति पार्टी नेपालको सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माण गर्नको निम्ति निर्माण भएको एउटा तपाईँको अन्तिम विकल्प हो श्रम संस्कृति पार्टी। त्यो कारणले गर्दाखेरि अरू कुरोमा के भन्छु भने राम्रो मान्छेहरूको चाहिँ काम भनेको नि राम्रो कामबाट सुरुवात हुन्छ क्या।
त्यही कारणले जो जसले यसपालि त्याग गर्नुभएको छ, पार्टीले सहजीकरणको निम्ति उम्मेदवार फिर्ता लिनुभएको छ, सबै समानुपातिक उम्मेदवारका साथीहरूलाई, उम्मेदवार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले कोही हतोत्साहित हुने र कोही तपाईँको चाहिँ माथि उठिहाल्ने ऊ पनि होइन, कोही तपाईँको चाहिँ माथिने र कोही आत्तिने अवस्था पनि होइन। धैर्य धारणा गर्नुपर्छ, कोही तपाईँको चाहिँ निराश हुनुपर्ने अवस्था छैन। किन भन्दाखेरि अहिलेको समय परिस्थिति त्यस्तै थियो, हामीसँग समय कम थियो, सबै देशवासीले भोट हाल्न चाहन्थे। सुरुमा माटो भनेको थियो, यसो चुनाव माटो राखेर हेरेको नचिन्दो रहेछ, अनि अञ्जली राईको माटो राख्यौँ, त्यसले गर्दा पनि धेरैले माटो खोज्यो, हजुर हामीले त भेटेन, अन्यत्र हालिदियो, नरिसाउनु होला, अर्कोचोटि हामीले त माटोमा चाहिँ हाल्छौँ अथवा चाहिँ अञ्जली राईको माटोमा हाल्छौँ भनेर धेरैले मलाई फोन मार्फत पनि भन्नुभएको छ, भेटेर भन्नुभएको छ।
भनेपछि अर्कोचोटि तपाईँले भने जस्तै गरेर यो जनमत उल्ट्याएर चाहिँ श्रम संस्कृतिको
खैर त्यसमा केही छैन, होइन आउँछ, त्यसमा प्रयत्न गर्छौँ, हामी लाग्छौँ।
सरकार बनाउने प्रबल सम्भावना छ।
अब तपाईँको चाहिँ म आफै पनि तपाईँको चाहिँ देश,
यसपालि नै अध्यक्षले भन्नुभएको थियो 1 2 3 मै प्रधानमन्त्री भनेर, किन सिट तपाईँहरू कम आयो यसपालि?
त्यो त मैले भने नि समय कम, एक दोस्रो कुरो चुनाव चिन्ह चिनेन क्या, अब प्रचारको स्रोत पनि पुगेन होला। अब मान्छेले माटो भोट चाहिँ हाल्नु चाहने चुनाव चिन्ह चिनेन क्या, त्यो कारणले गर्दाखेरि आउने दिनमा तपाईँको चाहिँ छलङ माटो ढुक्क आउनुहोस्, त्यसको निम्ति दिन रात नभनिकन 24 घन्टामा कम्तीमा हामी 20-18 घन्टा काम गर्छौँ चाहिँ देश आम नागरिकलाई जगाउनको निम्ति, सङ्गठित गर्नको निम्ति।
भनेपछि 5 वर्ष पछाडि यसरी अहिले जुन खलखारको भण्डीको लहर आएको छ, माटोको लहर त्यसरी आउँछ।
5 वर्ष होइन, सङ्घीय संसदको हिसाबले 5 वर्षपछि होला, तर प्रदेश स्थानीय छँदैछ। 13 महिनापछि तपाईँको चाहिँ प्रदेश हुँदैछ, अनि तपाईँको चाहिँ 18-19 वर्ष, सरी 13 महिनापछि स्थानीय, 18-19 महिनापछि प्रदेश आउँदैछ। होइन, 3 महिनामा फन्को मारियो, 3 महिनामा छलाङ मारियो, 3 महिनामा राष्ट्रिय पार्टी बनाइयो, होइन र? त्यो कारणले गर्दाखेरि आत्तिने अवस्था केही पनि छैन। उच्च मनोबलको साथ संसारभरिका शुभचिन्तकहरूलाई लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र देशको कुना कन्दरामा तपाईँको चाहिँ होइन घाँस दाउरा गरिरहनुभएका, मेलापात गरिरहनुभएका ती तमाम तपाईँको चाहिँ जो आशा भरोसा गर्नुहुन्छ तपाईँहरू सबैलाई भन्न चाहन्छु, कोही निराश हुनुपर्ने अवस्था छैन।
यो समानुपातिकमा तपाईँलाई निकै चुनौती देख्यो समेट्नलाई। अनि अहिले चाहिँ भूगोल अनुसार जुन ऊ अनुसार तपाईँले
चुनौती होइन, यस्तालाई चुनौती भन्यो भने त फेरि अब फेरि कहाँ चाहिँ कहाँ गर्नु सक्यो, चुनौती होइन यो समय एउटा चाहिँ त्यस्तो भइहाल्छ क्या, त्यस्तो त कति आउँछ आउँछ राष्ट्रिय सुन्नु न, त्यही त तपाईँ यति कुरा तपाईँले के बुझ्नु भने श्रम संस्कृति पार्टीसँग 4 सिट थियो होइन, तर कर्णालीले समेटेर देखाएको छौँ 4 सिटमा, मधेसले समेटेर देखाएको छौँ 4 सिटमा, र 4 सिटले मधेस र दलित र तपाईँको चाहिँ आदिवासी र खसारेको चाहिँ प्रतिनिधित्व गरेको छ।
हजुर जसरी तपाईँले समाधान गर्नुभयो, देखाउनु भयो, त्यसलाई धेरैले तारिफ पनि गरे होइन। जेनजीहरूलाई पनि तपाईँले संलग्न गराउनु भयो, भूगोल अनुसार मधेसलाई, थारूलाई, पश्चिम पूर्व सबै समेट्नु।
अब जातिवादी पार्टी भनेको थिए कसैले, कसैले क्षेत्रीय पार्टी भनेको थिए होइन। अब यसपालिको चाहिँ हाम्रो समानुपातिको सिट विभाजनले पनि अथवा तपाईँको चाहिँ त्यो बाँडफाँडले पनि अब श्रम संस्कृति पार्टी के हो भन्ने कुराको चाहिँ गतिलो एउटा तपाईँको उदाहरण सन्देश दिएका छौँ। हुन त तपाईँको होइन, हुन त तपाईँको चाहिँ विरोध गर्नेहरूले अब जे जाई गरे पनि विरोध गरि नै हाल्छ, तपाईँको विरोध पनि हाम्रो सफलता हो।
जातीय पार्टी भन्नेहरूलाई पनि तपाईँले झापट हान्नुभयो गतिलो।
Thank you so much.
जातीय पार्टी भन्नेहरूलाई गतिलो झापट हान्नुभयो यसपालि
त्यो उहाँले बुझ्ने कुरा, उहाँले बुझ्ने कुरा, त्यो धेरै नभनेर।
समानुपातिकमा सबैलाई समेटेर। तर के थियो भन्नुहोस् त, आज राज के हो तपाईँको जित?
सबैभन्दा टिमवर्क हो, टिमवर्क राम्रो हुनुपर्छ। सबैभन्दा पहिला म आज यो सङ्घीय राजधानी त्यो पनि त्रिभुवन चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय विमान अथवा डोमेस्टिकमा छौँ होइन। म यहाँहरू साथीहरूले के सम्झन चाहन्छु भने ती खोटाङका जसले मलाई आशा र भरोसा गरेर कहाँ आज पनि तपाईँको मेला पात गराउनु भएका, घाँस दौरा गराउनु भएका, भारी बोकेर उकाली ओह्राली गराउनु भएका तमाम ती तपाईँको चाहिँ मेरा चाहिँ विश्वास गरेर चाहिँ दिनुहुने मतदातालाई म सम्झिन चाहन्छु। र मेरो जितको पछाडि भनेकै मेरो एउटा अनुहारको मुखुन्डो मात्रै हो, मेरो टिम हो, मेरो जिल्लाको चाहिँ अध्यक्ष, सचिव लगायत विभिन्न नगर र तपाईँको चाहिँ वडा, तपाईँ गाउँ टोलको सबैको तपाईँको चाहिँ यो चाहिँ काम हो। उहाँले यसरी नसकायो भने सफल हुँदैन थियो। र यहाँ चाहिँ प्रवासबाट चाहिँ सहयोग गर्नुहुने, जस्तै भोट हाल भनेर फोन गर्नुभयो, अनि यो सहर बजारबाट विभिन्न ठाउँबाट आउनुभयो, काठमाडौँबाट मात्रै हजारौँ साथी, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा साथीहरू आउनुभयो। मलाई लाग्छ सबैलाई मैले भेट्नु पनि सकेको छैन अहिलेसम्म, तर म तपाईँलाई सम्झिन चाहन्छु होइन, तपाईँलाई सम्झिन चाहन्छु।
तपाईँले चुनावी खर्च सार्वजनिक गर्नुभयो?
सार्वजनिक त्यो चाहिँ हामीले चाहिँ त्यो भरेका छौँ। अब व्यस्तता बावजुद हामी सार्वजनिक गरिसकेका छैनौँ।
हजुर, कति खर्च गर्नुभयो भन्नुहोस् त?
जिल्लामा गर्नु 12-13 लाख रुपियाँ कति खर्च गरिरहेको छ, 13 लाख 10 हजार समथिङ।
12-13 लाख। गोजीको गयो कि शुभचिन्तकहरूले पठाइदिएर चाहिँ गर्नुभयो चुनाव?
मैले त सबै खर्च गरिनँ, सबैले गर्नुभयो। त्यही भएर मैले भनेको छु अब खोटाङमा गरिनँ।
भनेपछि तपाईँ 1 रुपियाँ खर्च नगरी चुनाव जित्ने एकमात्र भाग्यमानी मान्छे।
सुन्नु सुन्नु न, खोटाङमा यस्तो एउटा मान्छे, एउटा उम्मेदवार, म 15 जना उम्मेदवार मध्येमा जसले नागरिकले भात खुवाए, जुन उम्मेदवारलाई जसले म बस्ती बस्तीमा जाँदा सहयोग गरेँ होइन, खाममा हालिहालेँ क्या गरेँ क्या होइन, त्यो तपाईँको त्यस्तो सहयोग गर्नुभयो क्या। र उहाँले र तपाईँको चाहिँ म खोटाङमा चाहिँ त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लड्नेहरूको हालत के हुन्छ मलाई थाहा छैन होइन। फेरि मैले भनेको छु एक रुपियाँ भरोसा गर्नु पाइनँ खोटाङमा त, अब म दिन्न हेर्नुहोस्। फेरि मैले यो तपाईँको यो क्यामेराको अगाडि मात्रै भनेको होइन, संसारको धार्मिक स्थल कहाँनिर लगेर मलाई छुवाउने म छुइदिन सक्छु होइन। म एक रुपियाँ भरोसा गर्दिनँ, गर्न पनि दिन्न।
ल तपाईँको बाचा हो।
र बाचा होइन क्या, यहाँबाट निस्केको क्या, मेरो रगतमै त्यो छ क्या। तपाईँ के बाँचको त्यो मुखको आवाज नसुन्नु न, मनको कुरा सुन्नु न तपाईँ होइन। त्यो कारणले गर्दाखेरि खोटाङमा त दिन्न हेर्नुहोस्। खोटाङमा चाहिँ मेरो अब आफ्नो जिल्ला भएको हुनाले अब सङ्घीय सांसद भइसके पछाडि चाहिँ सदनमा गएर देशैभरि कुरा बोलिन्छ, तर खोटाङमा चाहिँ अब पहिलो नम्बर म चाहिँ दिन्न।
सुदन किराँतीले भन्नुभयो मैले गर्दा जितेका यी चाहिँ तिनैजना प्रत्यक्षहरू भनेर उहाँले जस लिनुभयो।
होइन, उहाँलाई धन्यवाद छ, उहाँले पनि अलिकति बढी बोल्नु भएछ लाग्छ मलाई चाहिँ होइन।
उहाँले जिताउनु भयो तपाईँहरूलाई? हजुर, कसरी बढी त?
त्यो र यस्तो छ, राजनीतिक क्रेडिट लिनको निम्ति कहाँ के भन्ने भन्ने कुरा पनि माननीयले सिक्नुपर्छ होइन। खोटाङमा त्यही भएर पनि त उहाँ त आउनु भएन खोटाङमा होइन, त्यो सामाजिक संस्थाबाट समर्थन गर्नुभयो, यहाँलाई धन्यवादै छ। तर फेरि उहाँकै कारणले जित्नु भनेको चाहिँ खोटाङको चाहिँ मतदातालाई अपमान गर्नु हो। जस्तै तपाईँको चाहिँ महिना म तपाईँको 42-43 दिन हिँडेँ, त्यो तपाईँको चाहिँ त्यो प्रत्येक दिन तपाईँको मैले कसैलाई तेल हाल्दिनँ क्या, कसैले मैले तपाईँको चाहिँ आफ्नो गोजीले भात खुवाइनँ, कुनै दिन खुवाएलाई यो थाहा छ चाहिँ उहाँलाई फरक कुरा हुन्छ। प्रत्येक मतदाताको अपमान चाहिँ गर्नु हुँदैन र भोजपुरको पनि गर्नु हुँदैन र धरानको पनि गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि कसैले तपाईँको चाहिँ राजनीतिक रूपमा तपाईँको चाहिँ कैँची हानेर चाहिँ राजनीतिक क्रेडिट लिनु खोजेको हो भने त्यो चाहिँ तपाईँहरू पनि जान्नुहुन्छ। तर मलाई कसैले जिताएको होइन, तपाईँको खोटाङका चाहिँ इमान्दारी नागरिकहरूले जिताएको मैले।